हर्क साम्पाङले प्रधानमन्त्री बालेनलाई हुतियारा भन्नुभएछ। हर्क साम्पाङज्यू, प्रधानमन्त्री बालेन हुतियारा होइन, हुतियारा त तपाईँ हो। हेर्नुहोस् त, चुनावभन्दा पहिला तपाईँले भन्नुभएको थियो नि, मै हो प्रधानमन्त्री, मदेखि बाहेक अरू को हुन सक्छ, मै हो प्रधानमन्त्री, मै हो ठुलो मान्छे भन्दै हुनुहुन्थ्यो नि। प्रधानमन्त्री बन्नुभयो त, जनताले तपाईँलाई पत्याए त, हुतियारा त तपाईँ हो नि, जनताको मत लिन सक्नु भएन नि। अनि अर्को कुरा, तपाईँ केपी ओली जस्तै हावादारी कुरा गर्ने मान्छे हुनुहुँदो रहेछ। प्रधानमन्त्री बालेन शाहले कहिले भन्नुभयो भारतले नेपालको जमिन मिचेको छैन, नेपालले मात्रै भारतको जग्गा मिचेको छ भनेर? प्रधानमन्त्री बालेनले भन्नुभएको त लिपुलेख र लिम्पियाधुरा जसरी भारतले मिचे जस्तै नेपालले पनि धेरै ठाउँमा भारतको भूमि मिचेको छ, त्यसमा दुवै पक्ष बसेर छलफल गरेर त्यसको सीमा विवाद चाहिँ समाधान गर्ने भनेर कति राम्रोसँग भनेको छ। त्यो एउटा कूटनीतिक भाषा हो, त्यो रणनीति पनि हो। तपाईँलाई के थाहा छ र? प्रधानमन्त्री बालेनका छेउमा त तपाईँ त नि पैताला पनि सुहाउनुहुन्न, साँच्चै भनेको। प्रधानमन्त्री बालेन त नि यति दूरदर्शी हुनुहुन्छ नि, नेपालमा त्यस्तो खाले नेतै थिएन क्या। तपाईँ जस्तो प्यार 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 बोलेर त गीत गाएर अरूको विरोधै मात्रै गर्ने, आफूले त्यो ठाउँ ओगट्न सकेन भने जसरी हुन्छ अर्कालाई लडाउन खोज्ने, खुट्टा तानेर हुन्छ कि के गरेर हुन्छ कि टाउकोमाथि चढेर हुन्छ कि अरूको विरोधै मात्रै गर्ने, अरूलाई काम गर्न नदिने, आफू भए ठिक अरू भए बेठिक, म पनि जान्दिनँ तैँले गरे पनि भएन, यही होइन तपाईँको कुरा? सधैँ विरोधभन्दा अरू के गर्नुभएको छ तपाईँले भन्नुहोस् त? देश र जनताको लागि काम गर्न भनेर तपाईँ संसदमा जानुभएको होइन? जतिखेर राइनामदे भनेको छ, आइजा बालेन भनेको छ, घरि के भनेको छ, घरि गीत गाएको छ। प्रधानमन्त्री बालेन आउँदा तपाईँ भाग्नुहुन्छ। हेर्नुहोस् त, आउनु पर्यो नि त। प्रधानमन्त्री बालेन त कतिखेर आउनुहुन्छ कहाँ आउनुहुन्छ? तपाईँ त सांसद होइन त, संसद भवनभित्र तपाईँ हुनु पर्छ नि त। प्रधानमन्त्री बालेन त्यहाँ आउँदाखेरि तपाईँ किन हुनु भएन त? तपाईँको खुसीले तपाईँ यता पूर्वतिर आउनुभएछ, प्रधानमन्त्री बालेन त्यतिखेर आउनुभयो त के त? तपाईँको प्रश्नको जवाब त राम्रोसँग दिइसक्नुभयो त। अब तपाईँलाई खोज्दै के यहाँ पूर्वमा आउनु पर्छ प्रधानमन्त्री बालेनले? सबै सांसदको घर घरमा जानु पर्यो त अब प्रधानमन्त्री बालेनले जवाब दिनलाई? हावादारी कुरा गरेको छ, सधैँभरि प्रधानमन्त्री बालेनको विरोध गरेको छ। राम्रो कामको त एउटा प्रशंसा गर्न सिक्नुहोस् न। हो, नराम्रो कामको विरोध गर्नुपर्छ। हामी पनि त्यस्तै झोले बनेर, हनुमान बनेर, अन्धभक्त भएर विरोध गर्न खोजे होइन। यो देशमा 30-35 वर्षसम्म व्यथित र विसङ्गति बसाउने काङ्ग्रेस, एमाले, माओवादीको झोले नै हुनुहुँदो रहेछ तपाईँ। त्यही भएर त तपाईँले सधैँ तिनीहरूकै पक्षमा लागेर तिनीहरूकै वकालत गर्दै हुनुहुन्छ त। हेर्नुहोस् त, नयाँलाई केही काम गर्न दिनुहोस् न। बालेनले आफ्नो स्वार्थको लागि केही कामै गरेका छैनन्, देश र जनताको हितमा काम गरिरहेका छन्। देश र जनताको हितमा काम गर्न लागेका व्यक्तिलाई तपाईँ अवरोध गर्दै हुनुहुन्छ, खुट्टा तान्नुहुन्छ। तर एउटा कुरा याद गर्नुहोला, खुट्टा तान्ने मान्छे सधैँ पैताला मुनि हुन्छ भने हात तान्ने मान्छे सधैँ शिरमाथि हुन्छ। तपाईँ सधैँ बालेनको पैताला मुनि हुनुहुन्छ। जसले बालेनलाई साथ दिइरहेछ नि, उनीहरूले हात तानेका छन्, उनीहरू सधैँ बालेनको शिरमा हुन्छन्। याद गर्नुहोला हर्क साम्पाङज्यू, तपाईँले जति प्रधानमन्त्री बालेनको विरोध गर्दै जानुहुन्छ नि, त्यति नै तपाईँका समर्थकहरू घट्दै जान्छन्। म पनि तपाईँको समर्थक थिएँ हिजोसम्म, तर आजबाट तपाईँको म कट्टर विरोधी छु। म जस्ता धेरैले हेर्नुहोस् तपाईँलाई समर्थन गर्न छाडिसकेका छन्। आगामी चुनावमा त नि तपाईँको अस्तित्व नै समाप्त हुन पनि सक्छ। यो दुई चारजना मात्रै बटुलेर हुँदैन क्या। तपाईँ पनि यो देशमा लुट्न आउनुभएको रहेछ काङ्ग्रेस, एमाले र माओवादी जस्तै। त्यसैले तपाईँले अझै पनि मेरो सुझाव मान्नुहुन्छ भने तपाईँ प्रधानमन्त्री बालेनसँग हातेमालो गर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीसँग हातेमालो गर्नुहोस्, देश विकास गर्नतिर लाग्नुहोस्, विरोध गरेर होइन। तपाईँको पनि भविष्य उज्जवल हुन्छ, देशको पनि भविष्य उज्जवल हुन्छ। सबै मिलेर देश बनाऔँ। जय राष्ट्रवाद।